नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। म यो बल्खु चोकबाट टियु क्रिकेट ग्राउन्ड, यो क्रिकेट रङ्गशालातिर जाँदैछु म। र यहाँ पनि वरिपरि बाटोहरू बन्दैछ दर्शकवृन्द। यो नालीको कामहरू भइरहेको छ, यहाँ पनि सडकको छेउछाउ कामहरू भइरहेको छ। र यहाँबाट हामी रङ्गशाला जाँदै गर्दा रङ्गशालामा अहिलेसम्म के कति कामहरू भइरहेका छन्, कस्तो भयो अहिले रङ्गशाला भनेर चाहिँ म जाँदैछु, किनकि धेरै भयो अपडेट नराखेको। र यो म अलिकति बिस्तारै हप्तामा दुई हप्तामा एकचोटि चाहिँ यो रङ्गशालाको अपडेट लिएर आउनेछु, किनभने खासै यो गेम सम्बन्धी चासो राख्ने दर्शकहरू चाहिँ यो च्यानलमा चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। त्यही भएर यो भिडियो अलिक कम आउँछ मेरो। धेरै चासो दिने दर्शक हुनु भएको भए मैले अलि धेरै अपडेट राख्थेँ होला, तर चाहिँ ठिकै छ, यतिको जे छ राम्रै छ। त्यो भएको कारणले म अब अपडेटको लागि जाँदैछु। पछिल्लो अपडेट के भइरहेको छ, कति काम भइसक्यो यो ठाउँमा भनेर चाहिँ म हेर्न जाँदैछु। र आज पानी पर्न रेडी भइसकेको छ। एकछिनमा मलाई पानीले कुट्छ, यो चाहिँ पक्का 100% नै हो। मलाई कुट्नु कुट्छ, चिसो हावा आइरहेको छ। हुन त यो कीर्तिपुर एरिया चिसो नै हो, रुखहरू यस्तो रुखहरू छ पुरै, यो रुखले गर्दा चिसो हुनु स्वाभाविकै हो। तैपनि यो सडकमा त्यति चिसो हुनुपर्ने अवस्था चाहिँ होइन, किनभने सडकमा धेरै सवारी साधन कुद्ने सडक हो यो। त्यो भएको कारणले अब यो गेटबाट छिर्न पाइँदैन, नपाउने भइसके पछाडि म यता माथितिर जाँदैछु। यो माथि साइडबाट म त्यहाँ जानेछु र त्यहाँ गइसके पछाडि यहाँबाट के के देखाउन सकिन्छ म देखाउनेछु। यो बाटोहरू बन्दैछ, यो ठाउँ पछिको लागि पार्किङको ठाउँ बन्छ होला जस्तो लाग्छ मलाई। यसरी चाहिँ कामहरू गरिएको छ दर्शकवृन्द, यसरी काम हुँदैछ। यो हिलो हिलो भइरहेछ यहाँ चाहिँ, यो हिलो गाडीहरू यही बाटो कुद्नु पर्यो, त्यो भएको कारणले यहाँ हिलो भइरहेको छ। म जाँदैछु अहिले। यो लोडर चिप्लेर झर्छ भनेर यो डोरोले बाँधेर चाहिँ यसरी चाहिँ पेलिएको छ, किनभने यो चिप्लो भएको कारणले यो ठाउँमा लोडर चिप्लिन सक्छ र अगाडि बढ्न सक्छ। त्यो भएको कारणले यो ठाउँको पेल्ने कामहरू भइरहेको छ। र यहाँको रुख पनि काटिएको छ दर्शकवृन्द, अनुमति आयो होला, अनुमति आइसके पछाडि त्यसपछि काटिएको छ। यो लोडरले पनि माथिल्लो भागको पनि काम गरिराखेको छ। र यहाँ यसरी यो बिम बुन्ने काम भइरहेको छ, यसरी चाहिँ बिम बुनिराखेको छ। यो पारी पारी पनि काम भइरहेको छ दर्शकवृन्द।
यो ठाउँमा यति नै हो कामहरू अहिले भएको, जे जति कामहरू भएको छन् हजुरहरूले मोटामोटी देखिसक्नुभयो। यो अपडेटको लागि म आएको थिएँ र यहाँ बाहिरको यो लाइटको पोल, लाइटको पिल्लर पनि यो ढलन भइसकेको छ दर्शकबिन। यसरी यो ढलन भइसकेको छ दर्शकबिन। यसरी चाहिँ बनाइँदो रहेछ। त्यहाँ माथि चाहिँ माथि आउने पोल, माथिको पोल त्यहाँ नट लगाएर कसिन्छ दर्शकबिन। अहिले चाहिँ यसको अवस्था लगभग यति नै हो भन्दै भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्कार।